अहिले तपाईको हरेक मिडियामा देशैभरि चर्चा छाएको विषय अहिलेको यो सेतो विमान ह्वाइट बडी भनेर जो चाहिँ चर्चामा आएको छ, यो सेतो विमान प्रकरणले बडो तातेको छ, जनता तातेको छ, मिडिया तातेको छ। तपाईको चाहिँ त्यसमा लगभग 5-6 अर्ब रुपियाँ चाहिँ भ्रष्टाचार भएको भन्ने चाहिँ एउटा संसदीय सुनवाई समितिले चाहिँ ठहर गरेर प्रतिवेदन बुझाएको भन्ने पनि अब अनलाइन मिडियाहरू मार्फत हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ। मलाई के लाग्छ भने यो राज्यले ती अपराधीहरूलाई, मतलब ती भ्रष्टाचारीहरूलाई भ्रष्टाचारी ठहर गरे पनि त्यो संसदीय चाहिँ समितिले ती भ्रष्टाचारीहरूलाई चाहिँ यिनीहरू भ्रष्टाचारी हो भनेर प्रमाणित गरे पनि मलाई लाग्छ यो राज्यले चाहिँ त्यति राम्रोसँग जनताले चाहिँ मागे अनुसार मतलब कारवाही गर्छ भन्ने मैले चाहिँ अनुमान गर्न सक्दिनँ, किनभने म त्यो विश्वासै गर्न सक्दिनँ। त्यो मेरो कमजोरी पनि होला है, किनभने यो अहिलेको सरकारले चाहिँ ती भ्रष्ट व्यक्तिहरूलाई कारवाही गर्छ, जनताको चित्त बुझ्दो हिसाबले कारवाही गर्छ भन्ने मानेमा म विश्वस्त हुन म चाहिँ सक्दिनँ, म चाहिँ विश्वस्त हुन्न, किनभने यो सरकारको त्यति धेरै क्षमता छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अब विमान घोटालाको चाहिँ भ्रष्टहरूलाई कारवाही गर्ने क्षमता यो सरकारसँग छ जस्तो मलाई लाग्दैन। यहाँ त अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने मान्छेहरू केही लाख रुपियाँ चाहिँ तपाईँको यो के भन्छ अरे तिरेर, धरौटी तिरेर छुट्ने देश हो नेपाल, होइन? एउटा कर्मचारीलाई सरुवा बढुवा गर्न त अहिलेको सरकारले सक्दैन भने मलाई लाग्छ यो अहिलेको चाहिँ विमान घोटाला प्रकरणमा मुछिएका मान्छेहरूलाई त्यति सजिलो कारवाही गर्छ जस्तो मलाई लाग्दैन। म विश्वस्त हुन सक्दिनँ, विगतले त्यो देखाउँछ, त्यसकारण मैले विगतलाई हेरेर चाहिँ त्यो अनुमान गरेको हो। अब अर्को कुरो के हो भने तपाईँको यदि यो राज्यले चित्त बुझ्दो कारवाही गरेन र ती व्यक्तिहरूलाई, भ्रष्ट व्यक्तिहरूलाई उन्मुक्ति दिएको खण्डमा विप्लवको पार्टीले के गर्छ त ती व्यक्तिहरूलाई भन्ने कुरो यहाँ उठेको छ। हेर्नुहोस्, विप्लवको पार्टीले ती व्यक्तिहरूलाई कारवाही गरिनुपर्छ। यदि यो राज्यले जनताले तिरेको कर हेर्नुहोस् त, तपाईँको 2-3 ट्रकभन्दा बढी हुन्छ त्यो पैसा, 5-6 अरब पैसा भनेको थोरै हो। जनताले तपाईँको सुक्खा सुक्खा बटुलेर रगत पसिना बगाएर चाहिँ तिरेको करलाई चाहिँ यति धेरै तपाईँको खुलेआम उडाउने, बलात्कार गर्ने यस्तो राज्यको ढुकुटीमाथि यस्ता बलात्कारी अपराधीहरूलाई त विप्लवको पार्टीले त तपाईँको सार्वजनिक चोकमा समातेर ल्याएर कारवाही गर्नुपर्छ। विप्लवको पार्टीले कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यति धेरै पैसा राज्यको त्यत्रो अरबौँ रुपियाँ जनताले तिरेको कर, विदेशबाट युवाहरूलाई पठाएको रेमिट्यान्सबाट चाहिँ उठेको राजस्वलाई, जनताको करलाई यसरी दुरुपयोग गर्ने मान्छेलाई खुल्ला छोड्न हुन्न, खुलेआम हिँड्नै दिनुहुन्न के। तपाईँको ती मान्छेहरू त भोलि अरबौँ भ्रष्टाचार गर्छ, 2-4 लाख रुपियाँ चाहिँ तिर्छ, कालो कोट लगाउनेहरूलाई किन्छ, कानुनको पानाहरू तपाईँको चाहिँ हजार हजारको पत्तामा किन्छ र उन्मुक्ति पाएर हिँड्छ। फेरि तिनै मान्छे त्यही ठाउँमा पुग्छ अनि फेरि त्यसरी नै भ्रष्टाचार गरिहाल्छ। यो प्रक्रिया नियमित चल्छ र चलाउँछ यी व्यक्तिहरूले। त्यसकारण ती मान्छेहरूले त जिन्दगीभर भ्रष्टाचार गर्न नसक्ने गरी थला पार्नुपर्छ विप्लवको पार्टीले भन्ने मेरो चाहिँ धारणा हो। त्यसकारण त्यो व्यक्तिहरूलाई, त्यस्ता भ्रष्ट अपराधी व्यक्तिहरूलाई यो राज्यले चाहिँ यसो टालटुल गरेर चाहिँ देखावटी कारवाही गरेर उन्मुक्ति दिन सक्छ। यदि त्यस्तो व्यक्तिलाई राज्यले उन्मुक्ति दिएको खण्डमा विप्लवको पार्टीले च्याप समातेर चाहिँ जनताको अगाडि ल्याएर खुलेआम कारवाही गरोस् भन्ने पक्षमा म छु र त्यही कारवाही गरोस् भन्ने।
विभिन्न खालका गनसिप फाइटरहरूको विरुद्धमा छुपटीबाट, गाउँ गाउँका छुपटीबाट नेपाली जनतालाई यही दिक्क बनाइन्छ भने खुकुरी र भरुवा बन्दुकको भरमा तानाशाहलाई ढाल्न सकिन्छ भन्ने सपना देखाउने पार्टी हो हाम्रो। यस अर्थमा कुनै पनि भाषाहरू, कुनै पनि साम्राज्यवादी र विस्तारवादीहरूले